जेन-जीले काठमाडौँको बानेश्वरमा गरेको प्रदर्शनका क्रममा खुट्टामा गोली लागेर घाइते भएका सिन्धुपाल्चोकका अभिषेक श्रेष्ठको अहिले काठमाडौँस्थित राष्ट्रिय ट्रमा सेन्टरमा उपचार जारी छ। भ्रष्टाचार विरुद्ध प्रदर्शन गरिरहेका बेला 22 वर्षीय अभिषेकलाई प्रहरीले चलाएको गोली लागेको हो। अस्पतालको शय्यामा उपचार गराइराख्नुभएका उहाँ सामान्य हिडडुल गर्न समेत सक्नुहुन्न, तर आन्दोलन सफल भएकोमा उत्साही हुनुहुन्छ। भन्नुहुन्छ, परिवर्तनका लागि आफूहरूले गरेको योगदान खेर नजाओस्।
हामीलाई हेरेर गरिदियोस्। अब कोही नर्मल तरिकाले इन्जर भएको होला होइन, कोही अब कोहीको अब हातखुट्टै काट्नुपर्ने भएको होला। सोच्नु त त्यो हातखुट्टै काट्नु पर्ने भएको छ भने त्यो मान्छेलाई उसले त के के सोचिरहेको थियो होला नि त, उसको सपना त के के थियो होला। तर ऊ त्यो एउटा खुट्टा काटेको कारणले ऊ के के कुरामा अनफिट हुन्छ होइन, ऊ फिजिकली त के के कुरामा अनफिट हुन्छ होइन। उसलाई आर्मीमै जोइन गर्नु मन थियो होला, त्यो आर्मी जोइन गर्न पाएन, उसको सपना गयो। वा कुनै अफिसर बन्नु मन थियो, कुनै बाहिरी देश जान मन थियो, उसको भिजै लागेको थियो होइन, भिजै लागे पनि ल अन्तिमचोटि देशको लागि लड्न जाउँ न त भनेर गएको नि कोही थियो होला। युथ त हो, जेमा पनि इन्भल्भ भएको हुनसक्छ नि त। तर उसको त्यो ड्रिम त भोलिको फ्युचर जुन सोचेर गरेको ड्रिम त त्यो त पुरा भएन नि त। त्यो भए हुनाले एनी how केही न केही अपर्च्युनिटी, केही न केही लाइक रेस्पोन्सिबिलिटी, उनीहरूको क्यापेबिलिटी अनुसारको रेस्पोन्सिबिलिटी दिँदा भयो होइन, त्यही नै।
आन्दोलनका क्रममा घाइते भएर वीर अस्पतालमा उपचार गराइरहेका 30 वर्षीय नेत्रविक्रम थापा केही महिना अघि मात्र वैदेशिक रोजगारीबाट फर्कनु भएको थियो। फेरि विदेश जाने तयारीमा रहेको उहाँ नेपालमै रोजगारी तथा शिक्षा र स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन गराउन आन्दोलनलाई साथ दिन पुग्नु भएको हो। तर उहाँको छाती र गर्दनमा गरी 7वटा गोली लागेको छ। शारीरिक पीडाकै बीच देशमा परिवर्तन भएकोमा उहाँ खुसी हुनुहुन्छ।
दुःख लाग्नुभन्दा पनि गर्व महसुस गरेको छु। आन्दोलनमा सहभागी हुन पाएँ, देशमा परिवर्तन ल्याउन सम्भव भयो। आगामी दिनहरूमा यस्तै राम्रो राम्रो अहिले परिवर्तन भएअनुसार पछि पनि राम्रो होस् भन्ने आश छ। मलम त लगाउने डाक्टरहरू हुनुहुन्छ। अब असली मलम लगाउने भनेको देशमा परिवर्तन ल्याएर सुशासन कायम गरेर अब युवाहरूले चाहेको अनुसारको व्यवस्था ल्याएर मलम लाग्थ्यो कि भन्ने आश छ।
वीर अस्पतालमै उपचाररत घाइते अच्युत कार्कीलाई भने काम सकेर घर फर्कने क्रममा घाँटीमा गोली लाग्यो।
कोही आन्दोलनमा आफै अब गएको होलान्, कोही अब झुकेर परे होलान्, कोही त्यो बाटो हिँड्दाखेरि परे होलान्, आफ्नो कामको सिलसिलामा हिँड्दाखेरि अब सबै अब जो भए पनि अब घाइते नै भइसके। अब भइसकेपछि अब सरकारले अब गर्नुपर्ने उपचार निःशुल्क गरिरहनु पनि भएको छ। अरू पनि अब पछि यहाँबाट नपाएको औषधि बाहिरबाट किनेको अब जति पनि औषधि छ त्यसको चाहिँ अब सरकारले पछि गएर चाहिँ बिल अनुसार हुन्छ कि के गरी हुन्छ, अब त्यसको पनि भरपाई सरकारले दियोस् भन्ने चाहन्छु।
जेन-जीको प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार गर्न चिकित्सकहरूलाई अहिले पनि भ्याइ नभ्याइ छ। अझै पनि कतिपय बिरामी गम्भीर अवस्थामा छन्। यति धेरै घाइते यसअघि एकैपटक अस्पतालमा नपुगेको चिकित्सकहरू बताउँछन्।
जस्तो अब अर्थक्वेकमा नि यहीँ बसेर गऱ्यौँ, उपचार गऱ्यौँ, कोभिडमा पनि कुरा गऱ्यौँ। त्यतिखेरको डिजिजको प्याटर्न र आउने बिस्तारै आउने हुन्थ्यो, तर यसरी बाढी नै आए जसरी एकैचोटि त्यति सिभियर इन्जुरी भएर इमर्जेन्सीमा 7-8 ठाउँमा 9-10 ठाउँमा चाहिँ एम्बु दिएर सिपिआर गर्नुपर्ने यो त देखाएको थिएन। यो त बियोन्ड हामीले सोचाइभन्दा बाहिरको हो। तर पनि अब हाम्रो जनशक्ति भएको हुनाले, हामी प्रिपेयर भएको हुनाले त्यसलाई हामीले चाहिँ उ गर्न सक्यौँ। तर चाहिँ आएका बिरामीहरू लगभग सबैजसो नै सिभियरली इन्जोर्ड र तुरुन्तै अपरेट गर्नुपर्ने भन्ने हिसाबमा त्यत्रो मास आउनुभएको थियो बिरामीहरू।
सरकारले घाइतेहरूको निशुल्क उपचार गराउने घोषणा गरिसकेको छ, तर कतिपय औषधि सहज रूपमा नपाएको गुनासो उनीहरूको छ। राजनीतिक परिवर्तनमा योगदान पुर्याउने घाइतेहरूको उपचारमा सरकारले कुनै कमी हुन दिनुहुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ कृपाल गौतम, काठमाडौँ।